जीएन शर्मा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुगौली सन्धिपछि पहिलो पटक मुलुकको राष्ट्रिय स्वाधीनता सङ्कटमा परेको बताएका छन्। काठमाडौँमा आयोजित एउटा कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले सुगौली सन्धिपछि अहिले राष्ट्रिय स्वाधीनता पहिलो पटक सङ्कटमा परेको छ र यो राष्ट्रिय स्वाधीनता सङ्कटमा परिरहेको बेलामा प्रथमत नेपालका कम्युनिस्ट पार्टीहरूबीच सहकार्य र एकताको आवश्यकता भएको उनले बताएका छन्। सबैभन्दा पहिला म यहाँहरू समक्ष योसँग सम्बन्धित एउटा संक्षिप्त समाचार राख्छु। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक सुगौली सन्धिपछिकै गम्भीर राष्ट्रिय स्वाधीनताको सङ्कटमा रहेको बताएका छन्। उनले वर्तमान परिस्थितिको सामना गर्न कम्युनिस्ट शक्तिहरूबीचको एकता, सहकार्य र पुनर्गठन अपरिहार्य भएको बताएका हुन्। आइतबार कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले देश अहिले असाधारण परिस्थितिबाट गुज्रिरहेको दावी गरे। राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्गका मुद्दा तथा वैदेशिक हस्तक्षेप विरुद्धको सङ्घर्षलाई आवश्यक प्राथमिकता दिन नसक्दा अहिलेको सङ्कट उत्पन्न भएको प्रचण्डको भनाइ थियो। उनले विगतका राजनैतिक कमजोरीका लागि एक अर्कालाई दोषारोपण गरेर मात्रै समस्या समाधान नहुने बताए। उनले कम्युनिस्ट सहित सबै राजनैतिक शक्तिहरूले विगतका कमजोरीमाथि गम्भीर आत्मसमीक्षा गर्दै वर्तमान चुनौतीको सामूहिक रूपमा सामना गर्नुपर्नेमा जोड दिए। उनले अहिले देश साँच्चै सङ्कटमा रहेको उल्लेख गर्दै राष्ट्रिय स्वाधीनताको अवस्थालाई सुगौली सन्धिपछिको सबैभन्दा गम्भीर सङ्कटमध्ये एकका रूपमा चित्रण गरे। यस्तो सङ्कटबाट मुलुकलाई बाहिर निकाल्न र जनताको विकास तथा समृद्धिको आकांक्षा पूरा गर्न कम्युनिस्ट आन्दोलनको एकता महत्त्वपूर्ण हुने प्रचण्डको निष्कर्ष थियो। उनले राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलनको कम्युनिस्ट आन्दोलनसँग अत्यन्त घनिष्ठ सम्बन्ध रहेको बताए। उनले राष्ट्रिय स्वाधीनताको रक्षा, जनताको अधिकारको संरक्षण तथा मुलुकको समृद्धिका लागि कम्युनिस्ट शक्तिहरूबीच साझा धारणा निर्माण गर्नुपर्ने आवश्यकता औँल्याए। उनका अनुसार कम्युनिस्ट आन्दोलनभित्र रहेका विभिन्न दल, समूह र शक्तिहरूबीच सहकार्य र एकताको वातावरण निर्माण गर्न अहिलेको परिस्थितिले थप दबाव सिर्जना गरेको छ। विगतमा भएका विभाजन, मतभेद र कमजोरीलाई मात्रै केन्द्रमा राखेर अघि बढ्नुभन्दा वर्तमान राष्ट्रिय चुनौतीलाई प्राथमिकतामा राखेर साझा बाटो खोज्नुपर्ने प्रचण्डको भनाइ थियो। कार्यक्रममा उपस्थित विभिन्न कम्युनिस्ट दल तथा राजनैतिक शक्तिका प्रतिनिधिहरूलाई सम्बोधन गर्दै दाहालले देशको सङ्कटबारे गम्भीर चिन्तन र मनन गर्न आह्वान पनि गरे। उनले राष्ट्रिय स्वाधीनता, देशभक्ति र जनताको समृद्धिलाई केन्द्रमा राखेर कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने धारणा राखेका थिए। दाहालले राष्ट्रिय स्वाधीनताको रक्षा र सुदृढीकरणका लागि कम्युनिस्ट शक्तिहरू बीचको एकता र सहकार्यलाई मुख्य आधारका रूपमा प्रस्तुत गरेका थिए। उनका अनुसार कम्युनिस्ट शक्तिहरूबीच साझा उद्देश्य र न्यूनतम साझा समझदारी निर्माण गर्न सके मुलुकले सामना गरिरहेको सङ्कटबाट निकास खोज्न सहज हुने उनको भनाइ थियो। नेपालको कम्युनिस्ट आन्दोलन लामो समयदेखि विभिन्न धार, समूह र राजनैतिक दलमा विभाजित हुँदै आएको अवस्थामा दाहालको पछिल्लो अभिव्यक्तिलाई कम्युनिस्ट शक्तिहरूबीच पुनः सहकार्य र एकताको बहसलाई अगाडि बढाउने प्रयासका रूपमा हेरिएको छ। राष्ट्रिय स्वाधीनताको प्रश्नलाई केन्द्रमा राखेर कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उनको आह्वानले आगामी राजनैतिक बहसलाई थप प्रभावित पार्ने देखिन्छ। तर हेरौँ, आज पुष्पकमल दाहाल प्रचण्ड जो पूर्व प्रधानमन्त्री हुन्, नेपाली कम्युनिस्ट पार्टीका संयोजक हुन्, उनले सुगौली सन्धिपछिको यो राष्ट्रिय स्वाधीनताको सङ्कटका विषयमा आफ्ना धारणा त राखे, कम्युनिस्टहरूबीच सहकार्य, एकता र पुनर्गठनका अभिव्यक्ति त दिए, तर आउने दिनमा नेपाली कम्युनिस्टहरूले यसलाई कसरी लिन्छन्? हिजै मात्रै नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनालले पनि कम्युनिस्ट पार्टीहरूबीच एकता र पुनर्गठनको कुरो उठाएका छन्। अब एमाले भित्रको बहस हामी सबैलाई थाहा छ, पुनर्गठन र नेतृत्व। तर जे भए पनि प्रचण्ड र झलनाथ खनालले उठाएका यी विषयलाई यदि नेपालका कम्युनिस्टहरूले केन्द्रमा राखेर मार्क्सवादीहरू भन्ने गर्छन् ठोस परिस्थितिमा ठोस विश्लेषण। यदि उनीहरूले ठोस परिस्थितिमा ठोस विश्लेषण गर्दै अगाडि बढे भने नेपालका कम्युनिस्टहरूबीच सहकार्य र एकताको सम्भावना प्रबल चाहिँ देखिन्छ। हेरौँ आगामी दिनमा नेपालका कम्युनिस्टहरू के गर्छन्, कसो गर्छन्, एकताको सूत्रमा बाँधिने हुन् या भनाइमा एकथोक भन्ने हुन् र बसाई आआफ्नै ठाउँमा बस्ने हुन्, त्यो चाहिँ पर्खन पर्छ।